दाँतमा सिमेन्ट भरेर आएको होइन, त्यही पनि सिरिङ्सिरीङ् भइरहेको छ, मलाई त दुखिरहेछ भनेर चाहिँ मलाई धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, किन हुन्छ भनेर चाहिँ सोधिराख्नु भएको थियो। सो आज चाहिँ म तपाईँहरूलाई दाँतमा सिमेन्ट भरिसकेपछि पनि किन सिरिङ्सिरीङ् हुन्छ अथवा किन दुख्छ होइन, यसको बारेमा चाहिँ म तपाईँहरूलाई 7वटा कारण भन्न उपस्थित भएको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर मसुर ताज पनि यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि कारणहरू भन्न गइरहेको छु त्यो कारणहरूले गर्दाखेरि तपाईँको यस्तो समस्या हुन सक्छ, अर्थात् दाँतमा सिमेन्ट भरेपछि सिरिङ्सिरीङ् भएको हुन सक्छ होइन। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यदि कुनै क्लिनिकमा गएर सिमेन्ट भर्नुभएको छ र यस्तो समस्या भइरहेको छ भने चाहिँ तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ, किनकि उहाँले कसरी गर्नुभयो, तपाईँको दाँतमा के समस्या थियो त्यो कुरा उहाँलाई नै स्पेसली थाहा हुन्छ होइन। त्यसैले गर्दाखेरि यदि तपाईँले आफ्नो दाँतमा सिमेन्ट भर्नुभएको छ र समस्या भयो भने चाहिँ आफ्नो ट्रिटमेन्ट गर्ने डक्टरलाई सोध्नु होला होइन। अब मलाई धेरैजनाले मेसेज गर्नुहुन्छ, मलाई किन यस्तो भयो होला भन्नुहुन्छ होइन। अब चेक नगरिकन थाहा हुँदैन होइन, कारणहरू डिफ्रेन्ट हुन सक्छन् होइन। त्यही पनि आज चाहिँ भिडियोमा म तपाईँलाई 7वटा कारणहरू भन्नेछु, यी मध्ये कुनै एउटा कारण हुन सक्छ है त। अब भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले कुरा गरौँ किन सिरिङ्सिरीङ् हुन्छ त होइन। अझ त्योभन्दा पनि पहिले के कुरा गरौँ भन्दाखेरि पहिले चाहिँ कालो सिमेन्ट भर्ने गरिन्थ्यो, त्यसको अर्कै कारणहरू थियो। अब अहिले त ब्यान भइसक्यो, अहिले हामीले चाहिँ दाँतकै रङको सिमेन्ट अर्थात् कम्पोजिट फिलिङ गर्छौँ। सो कम्पोजिट फिलिङ गरिसकेपछि तपाईँलाई सिरिङ्सिरीङ् अथवा किन दुखाइ हुन्छ त, यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिलो पोइन्ट रहेको छ पल्प इरिटेसन, अर्थात् जस्तै कि हामीले दाँत भर्नको लागि के गर्छौँ त, जुन किराले खाएको पार्ट छ त्यसलाई चाहिँ मेसिनले ड्रिल गर्छौँ होइन, किराले खाएको पार्टलाई के गर्छौँ त हटाउँछौँ होइन। त्यो गर्ने बेलामा चाहिँ कतिपय अवस्थामा के हुन्छ भने जस्तै हामीले चाहिँ ड्रिल गर्ने बेलामा पानी पनि फाल्नुपर्ने हुन्छ। कतिपय डेन्टिस्टहरूले चाहिँ अथवा नेपालमा त डेन्टिस्ट पनि हुँदैन कतिपय क्लिनिकमा, अनि ड्रिल गर्दाखेरि पानी नै हाल्दैन होइन, मतलब मेसिनमा पानी आउनुपर्छ, त्यो पानी कम हालिराखेको हुन्छ सक्सन गर्ने अल्छीले गर्दाखेरि होइन। सो त्यसले गर्दाखेरि पल्प इरिटेसन हुनसक्छ जुन हाई स्पिड भाइब्रेसनले गर्दाखेरि होइन, र क्याभिटी ठुलो छ, किराले खाएको पार्ट चाहिँ एकदमै नसा नजिक पुगिसकेको छ भने त्यसले गर्दाखेरि पल्प इरिटेसन हुन्छ र त्यसले गर्दाखेरि पनि तपाईँको दाँत भरिसकेपछि सिरिङ्सिरीङ् हुने, दुख्ने हुनसक्छ। यो चाहिँ अब तपाईँको नसालाई नै छोएको छैन भने चाहिँ तपाईँको केही दिनपछि अथवा केही हप्तामा चाहिँ आफै हराएर जान सक्छ। अनि त्यसै गरी अर्को पोइन्ट रहेको छ पोलिमराइजेसन सिङ्केज होइन। जुन कम्पोजिटको सिमेन्ट छ होइन, त्यसमा हामीले के गर्छौँ त लाइटले सेक्छौँ, तपाईँले हेर्नुभएको होला होइन। अब कुन कम्पनीको कम्पोजिट छ त्यसलाई कति लाइट चाहिन्छ होइन, कति इन्टेन्सिटीको लाइट चाहिन्छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। कतिपय ठाउँमा होइन, कतिपय तपाईँको चाहिँ डक्टरले अथवा चाहिँ ट्रिटमेन्ट गर्ने मान्छेले चाहिँ कति सेक्ने आइडिया हुँदैन होइन। अनि हामीले चाहिँ कमनली के गर्छौँ भन्दाखेरि होइन, मतलब अरू कुराहरूमा जस्तै कि अब धेरै लाइटले सेक्यो भने धेरै सेट हुन्छ भनेर होइन, लाइट मजाले सेकिदिनु न भनेर गरिराखेका हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कम्पोजिट के हुन्छ भन्दाखेरि श्रिङ्क हुनसक्छ, त्यसले गर्दाखेरि पनि तपाईँको सिरिङ्सिरीङ् हुनसक्छ, माइल्ड पेन अर्थात् अलिकति दुख्न सक्छ। अनि त्यसै गरी यदि तपाईँको दाँतमा किराले खाएको छ तर त्यो चाहिँ डेन्टिनमा पुगिसकेको छ, अर्थात् दाँतको तिनवटा लेयर हुन्छ भनेर तपाईँलाई थाहा छँदैछ होइन, इनामेल, डेन्टिन, पल्प, र इनामेलबाट चाहिँ दोस्रो लेयरमा गइसक्यो किराले खाएर भने डेन्टिनमा के हुन्छ भने डेन्टिनल ट्युबुल्सहरू हुन्छन् होइन। त्यतिखेर तपाईँको चाहिँ क्याभिटी प्रिपरेसन गर्दाखेरि पनि के हुनसक्छ त, जुन हामीले सिमेन्ट भर्छौँ त्यतिखेर कसैले के गरिदिन्छ भन्दाखेरि इचेन्ट लाइन्छ होइन, एउटा केमिकल हुन्छ, त्यसपछि चाहिँ मैले पहिलेको भिडियोमा नि भनेको छु, एउटा चाहिँ हावा दिने हुन्छ, थ्री वे सिरिन्ज भन्छ, फिसफिस गरेर चाहिँ हावाले पुरै ड्राई गरेर राखेको हुन्छ। त्यसरी गऱ्यो भने पनि सिरिङ्सिरीङ् हुनसक्छ। युजली चाहिँ हामीले कटनले चाहिँ त्यसलाई ड्राई गर्नुपर्ने हुन्छ, तर कतिपय डेन्टिस्टहरूले चाहिँ एयर ड्राई गर्नुहुन्छ, त्यसले गर्दाखेरि पनि तपाईँको सिरिङ्सिरीङ् हुनसक्छ। अनि त्यसै गरी अर्को एउटा एकदमै कमन कज रहेको छ, त्यो चाहिँ हाई पोइन्ट अथवा हाई अक्लुजन। त्यो भनेको चाहिँ मैले अस्ति क्राउन ब्रिजमा हाई पोइन्ट भयो भने के हुनसक्छ भनेर भिडियो बनाएको थिएँ, हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने हेर्नुहोला, आई लिङ्कमा म लिङ्क राखिदिनेछु होइन। अब सिमेन्ट भर्दाखेरि के हुन्छ भन्दाखेरि दाँतको जुन हामी जब टोक्छौँ, टोक्दाखेरि दाँतहरूको एउटा सर्टेन टोकाइ हुन्छ यसरी।
होइन? अब सिमेन्ट भर्नुभयो, सिमेन्ट भर्दाखेरि सिमेन्टले गर्दाखेरि त्यो दाँतमा मात्रै टोकिने, अरू दाँतहरू नटोकिने भएको छ भने पनि तपाईँलाई दुख्ने समस्या हुनसक्छ, होइन? त्यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। हाई पोइन्टलाई चाहिँ रिडक्सन गर्नुपर्ने हुन्छ। अर्थात् अग्लो अग्लो फिल हुन्छ नि, तपाईँको डक्टरले त सोध्नुहुन्छ, होइन? जस्तै कि दाँतमा सिमेन्ट भरिसकेपछि अथवा क्राउन लगाइसकेपछि टोक्न त भन्दाखेरि यसो टोकिँदाखेरि अब सपोज एक्जाम्पलको लागि यता भर्नु भएको छ भने त्यो दाँतमा मात्रै टोकिने, यताको नटोकिने भएको छ भने तपाईँले डक्टरलाई सोध्ने, होइन, मेरो त यहाँ मात्रै टोकिरहेको छ, यतातिर टोकेको छैन, अप्ठ्यारो भएको छ भनेर भन्नु होला। त्यो चाहिँ घटाउनु पर्ने हुन्छ। त्यो नघटाउँदाखेरि चाहिँ समस्या हुन्छ। त्यो दाँतमा चाहिँ तपाईँको सिरिङ्सिरिङ हुने, दुख्ने, यतिसम्म कि पछि तपाईँको त्यो दाँतलाई चाहिँ आरसिटी गर्नुपर्ने पनि हुनसक्छ, होइन? त्यसैले गर्दाखेरि केयरफुल हुनुपर्छ। तपाईँले पनि भन्नु पर्यो, होइन, मलाई चाहिँ अप्ठ्यारो भइरहेको छ भनेर, है त। अनि हाई पोइन्ट्सले गर्दाखेरि पनि यस्तो समस्या हुनसक्छ। अनि त्यसै गरी अर्को पोइन्ट रहेको छ बोन्डिङ फेलर, अर्थात् जुन हामीले सिमेन्ट लाउनुभन्दा अगाडि चाहिँ हामीले बोन्डिङ एजेन्ट लगाएको हुन्छ, एउटा लिक्विड लगाएको हुन्छ। अघि मैले एयर ड्रायर गर्ने भनेर भने नि, त्यो बोन्डिङ पनि कुन जेनेरेसनको छ, होइन, कुन कम्पनीको छ, कसरी लाउने, राम्रो तरिकाले लगाएको छैन, राम्रोसँग एप्लाई गरेको छैन भने त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ समस्या हुनसक्छ, है त। यो चाहिँ डेन्टिस्टको स्किलमा र नलेजमा डिपेन्ड गर्छ। अनि त्यसै गरी अर्को पोइन्ट रहेको छ माइक्रो क्र्याक्सहरू। जस्तै अब हाम्रो आँखाले चाहिँ नदेखिने तर थोरै थोरै सानो सानो क्र्याकहरू भइरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि के हुन्छ भने सिमेन्ट त भरियो, होइन, त्यसले गर्दाखेरि त्यो क्र्याकहरूले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ लिकेज भइरहेको हुन्छ क्या। अघिको पोइन्टहरू, तर यहाँ दाँतमा हामीले जहाँनिर क्याभिटी बनाउँछौँ त्योभन्दा बाहेक ठाउँमा पनि अलिकति सानो क्र्याकहरू छ भने त्यतातिर बगेर जान्छ केमिकल। त्यसले गर्दाखेरि पनि सिरिङ सिरिङ अथवा चाहिँ सेन्सिटिभिटी हुनसक्छ, अलिकति दुख्न सक्छ, है त। यो चाहिँ अब ट्रिटमेन्ट गरिसकेपछि सबै कुरा ठिक छ त्यही पनि भइरहेको छ भने चाहिँ अनि एक्सरे गरेर फेरि हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को कारण रहेको छ दाँत धेरै किराले खाइसकेको छ र नसालाई छोइसकेको छ। तर कतिपय पेसेन्टले के भन्नुहुन्छ भन्दाखेरि मलाई खासै दुखेको छैन, होइन, एक्सरे गरौँ भन्दाखेरि एक्सरे नै गर्दैन, कतिपय क्लिनिकले पनि एक्सरे गरिराखेको हुँदैन। त्यसो हुँदाखेरि चाहिँ नसालाई छोइसकेको छ, त्यसलाई चाहिँ हामीले पल्पाइटिस भन्छौँ, रिभर्सिबल अथवा इरिभर्सिबल जे पनि हुनसक्छ। नसालाई छोइसकेको छ र त्यसकै माथि जबरजस्ती सिमेन्ट भरेको छ भने पनि तपाईँको चाहिँ दुख्ने हुनसक्छ, है त। यी नै सातवटा कारणहरूले गर्दाखेरि तपाईँको चाहिँ दाँतमा सिमेन्ट भरेपछि पनि सिरिङ सिरिङ हुने, दुख्ने हुनसक्छ। अरू पनि कारणहरू हुन सक्छन्, होइन। मैले चाहिँ तपाईँलाई बुझ्नको लागि, तपाईँलाई बुझाउनको लागि मैले यो सातवटा कारणहरू भने, होइन। अरू कारणहरूको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त, मैले सुरुमै भने नि, होइन, तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरलाई चाहिँ सोध्नुपर्ने हुन्छ उहाँले, किनभने तपाईँको दाँतको अवस्था उहाँलाई मात्र थाहा हुन्छ, कसरी गर्नुभयो, तपाईँको दाँतको अवस्था के थियो उहाँलाई मजाले थाहा हुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई नै सोध्नु होला, होइन। अनि अब इनकेस त्यस्तो भइरहेको छ भने केही दिन सिरिङ सिरिङ हुनु कहिलेकाहीँ सामान्य मानिन्छ, तर एकदमै धेरै नै गाह्रो भइरहेको छ, दुखी नै रहेको छ भने चाहिँ त्यसको लागि चाहिँ ट्रिटमेन्ट चाहिँ गर्नै पर्यो, होइन। हल्का माइनर भइरहेको छ भने कतिपय अवस्थामा एक दुई दिनमा, 3-4 दिनमा ठिक भइरहेको हुन्छ, है त। त्यो माइनर एकदमै कम सहन सकिने छ भने चाहिँ, तर सहन सकिने खालको छैन, एकदमै गाह्रो भइरहेको छ भने तुरुन्तै क्लिनिक गएर डक्टरलाई देखाउनु होला, है त। सो अब आजको भिडियोलाई चाहिँ टुङ्ग्याउनु पर्ला। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने के गर्नु पर्यो त, यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। हाम्रो च्यानलमा 30,000 सब्सक्राइबर पुग्न आँटेको छ। 30,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा एउटा स्पेसल अफर लिएर आउनेछु भनेर अस्ति पनि भिडियोमा भनेको थिएँ र आज पनि फेरि भन्दैछु। सो फटाफट हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।